काँधहरू दुख्दछन्, कटकटी खान्छन्, पाखुराहरू दुख्दछन्, कटकटी खान्छन्, दुख्दै दुख्दै दुखाइ सरेर यहाँसम्म पुग्दछ। कसैको कोखाहरु दुख्ने र कोखाहरू पोल्ने गर्दछन्, पिडौलाहरू दुख्ने, पिडौलाहरू फर्कने, ढाड दुख्ने गर्दछ भने मात्रै 5 मिनेट यी अभ्यासहरू गरेर हेर्नुहोस्। यस्ता उपयोगी अभ्यासहरू छन्, यहाँले गर्दा गर्दै आफ्नो शरीरका यी हरेक अङ्गहरू दुखाइबाट छुटकारा पाउनुहुनेछ। सबैभन्दा पहिले सहजपूर्वक एउटा आसन लिनुहोस्, साथमा डोरी छ भने डोरी लिनुहोस्, छैन भने एउटा यस्तै खालको सल लिनुहोस् र आनन्दपूर्वक बसेर यो सललाई एउटा सानो कतै किलामा अथवा खामोमा कहीँ यसलाई गाडिदिनुहोस् र जति सक्नुहुन्छ यसलाई माथि लैजानुहोस्। अनि जति माथि लग्न सक्नुहुन्छ त्यति लग्नुहोस्, जति खिच्न सक्नुहुन्छ त्यति खिच्दै जानुहोस्। बिस्तारै गहिरो श्वास लिँदै छोड्दै, लिँदै छोड्दै र यसलाई यसरी यसरी जसका पनि कोखाका नसाहरू च्यापिएका छन् अथवा हातका पाखुराहरूमा मासुहरू थिचिएको भनिएको छ, जसका काँधहरूमा नसाहरू च्यापिएर औँलासम्म दुखाइ पुगेको भनिएको छ, आनन्दका साथ कम्तीमा पनि गनेर 300 पटकसम्म यो अभ्यास गर्नुहोस्। त्यसपछि यसलाई लिनुहोस् आफ्नो सिधा यो डोरीलाई आफ्नो आँखाको निधारको सिधा लिनुहोस् अनि हातलाई यसरी डोरीलाई घुमाइदिनुहोस्, मुठी कस्नुहोस्। मुठी कसिसकेपछि जति सक्नुहुन्छ यसलाई मुठी नै कस्ने प्रयास गर्नुहोस्, किनकि तपाईँका हातहरू पाखुराबाट दुख्दै औँलासम्म आएका छन् भने अलिकति यसलाई जोडले कस्नुहोस् र पुनः यसलाई पनि जति सक्नुहुन्छ लैजानुहोस्, लिनुहोस्, लैजानुहोस्, लिनुहोस्, लैजानुहोस्, लिनुहोस्। आनन्दका साथ गहिरो लामो श्वास लिँदै छोड्दै, लामो श्वास लिँदै छोड्दै 300 पटकसम्म लगभग 2 मिनेटसम्म आनन्दले यसलाई यसरी लिनुहोस्। जस्तो सुकै नसा च्यापिएको किन नहोस्, मासु थिचिएर पाखुराहरू दुखेको किन नहोस्, पहिले पहिले हाम्रा हजुरआमाहरूले, आमाहरूले जब बिहान उठेर यसरी दही मोच्नुहुन्थ्यो नि, उहाँहरूले यो दुख्यो भनेको खासै थाहा भएन, कोखाहरू पोले भनेको खासै थाहा भएन। त्यसैले यहाँले यसरी गर्दै जानुहोस्। अब यसलाई लिनुहोस् अलिकति तल, थोरै तल, तल लिइसकेपछि यसलाई कुइनालाई जति सक्नुहुन्छ यहाँ पछाडि यसरी लैजानुहोस्, यसरी यसरी आनन्दका साथ यसलाई पनि 2 मिनेट यसरी 2 मिनेट यसलाई पनि दिने गर्नु। अब पुनः यसलाई लिनुहोस् र जति खोल्न सक्नुहुन्छ त्यति खोल्नुहोस्, सिधा झार्नुहोस्, रिल्याक्स गर्दै आनन्दका साथ गहिरो लामो श्वास लिँदै श्वासलाई छोड्दै, श्वास लिँदै श्वासलाई छोड्दै, श्वास लिँदै श्वासलाई छोड्दै यो अभ्यास गर्नुहोस्। त्यसपछि जसको पनि यो गर्दनको भागहरू दुख्ने र अकडिने गर्दछ, यहाँहरूले फेरि के गर्नुहोस् भने कुनै आसनमा बस्नुहोस् अथवा सक्नुहुन्छ भने यहाँहरू यसरी बसेर यसरी यहाँनिर यसरी राखेर यसरी गर्न सक्नुहुन्छ। यसले यो भागहरूको पनि जाम भएका नसाहरू तन्किन थाल्छन्, खुल्न थाल्छन्। नसक्नेहरूले चाहिँ यसरी बसेर पुरै शरीरलाई तटक्क तन्काउँदै मुखलाई बन्द गर्दै 2 मिनेट 1 2 गर्दै 120 गनुन्जेलसम्म पुरै यसरी यसलाई झुन्डाइदिनुहोस्। यदि तपाईँ थाइरोइडको बिरामी हुनुहुन्छ र पनि यसरी शरीरहरू कटकटी खान्छ, तपाईँ थाइरोइडबाट मुक्त जीवन चाहनुहुन्छ भने यो अवस्थामा गनेर 21 पटकसम्म थुक निल्ने प्रयास गर्नुहोस्। यसरी यसरी।
निल्ने प्रयास गर्नुहोस् है। र थुक जम्मा हुन समय लाग्छ, थुक जब जम्मा हुन्छ त्यसपछि निल्ने, जबरजस्ती निलिरहने प्रयास नगर्ने, जब जम्मा हुन्छ त्यसपछि निल्ने। त्यतिन्जेलसम्म यो 2 मिनट पनि पुग्छ, 2 मिनटसम्म पुरा समय त्यसरी दिनुभयो भने एकातर्फ थाइरोइडको समस्या कन्ट्रोल हुन्छ, अर्कोतर्फ जो यो भागमा दुखाइ हुने हो यसलाई झ्वाट झ्वाट पछाडि नलग्ने कि बिस्तारै लगेर यसलाई जाने। त्यसपछि यस अर्को अभ्यास छ, एउटा कुर्सी लिनु, चाहे प्लास्टिकको कुर्सी लिनु, चाहे अब जस्तो लिनुहोस्। अब म कहाँ यस्तै छ, मैले यस्तै लिएको छु। यो कुर्सीको नजिक हिपलाई लगेर राख्नुहोस् है। जसको पनि यो हिपहरू पुरा दुख्ने, यहाँको ढाडको नसाहरू च्यापिएको अवस्था छ, व्यायामहरू गर्न सक्नुहुन्न, व्यायाम एक्सर्साइजहरू गर्न सक्नुहुन्न, यी हिपहरू फर्कने दुख्ने गर्दछन्, ढाडहरू दुख्ने गर्दछन्, यो भागहरूमा जाम भएको छ भने अब के गर्नुहोस्, बिस्तारै दुवै खुट्टालाई यहाँ लिएर राखिदिनुहोस्, खुट्टालाई सिधा राख्नुहोस्, तपाईँ आनन्दका साथ यहाँ सुतिदिनुहोस्, आनन्दका साथ सुतिदिनुहोस्। र आफ्नो शरीरलाई एकपटक अध्ययन गर्दा पनि हुन्छ। रिल्याक्स छ, सबैमा आराम मिलेको छ। यी खुट्टाहरू झन्झनाउने, खुट्टाहरू पोल्ने, हिपहरू फर्कने, पिडौलाहरू फर्कने, हिपहरू दुख्ने, बिस्तारै आराम मिलेको छ। 5 मिनट, 7 मिनट, 10 मिनट, तपाईँलाई जति समय छ तपाईँ यसरी आनन्दपूर्वक यसरी सुतिदिनुहोस्। त्यसपछि अब यहाँबाट तपाईँ बायाँ कोल्टो फेर्ने, दायाँ हातले टेकेर उठेर बस्ने। अनि अन्य योग अभ्यास केही गर्न आइडिया पनि छैन, गर्न पनि सक्नुहुन्न। कसैको उमेर अनुसार उमेर बढ्दै जाँदाखेरि पनि यो दुखाइहरू आउँछ भने के गर्ने त भने चाहे अटोमा बस्नुहोस्, चाहे रिक्सामा बस्नुहोस्, जहाँ बस्नुहोस्, एउटा चौरमा जानुहोस् र 10 मिनट उल्टो गरेर हिँड्नुहोस्। 10 मिनट लगातार उल्टो गरेर हिँड्नुहोस्, घडी हेरेर, टाइम हेरेर, दुईटा गीत लगाएर भए पनि गीत बजाउँदै उल्टो हिँड्दै, गीत बजाउँदै उल्टो हिँड्दै जति पनि जाम भएका नसाहरू छन् ती नसाहरू तपाईँका खुल्न थाल्नेछन्। जति पनि दुखेको ढाड छ तपाईँको बिस्तारै बिस्तारै त्यो ढाड दुखेको ठिक हुन थाल्यो। पहिलो दिन पहिलो पाइला जब चाल्नुहुन्छ यो ढाडको दुखाइ ठिक हुनेछ। जस्तै गरेर पहिलो पटक हामी जब यो अभ्यास गर्दा बित्तिकै थाहा पायौँ कि हाम्रा यी कोखाहरू किन पोलिरहेका छन् र यहाँनिर केही चिज चलिरहेको छ भन्ने कुरा जसरी अनुभव गर्यौँ, त्यसै गरेर पहिलो दुई पाइला फाल्दा बित्तिकै तपाईँलाई जानकारी हुनेछ कि तपाईँको अलिकति आराम मिलिहाल्नेछ। त्यसै गरेर उल्टो कस कसलाई हिँड्न जरुरी छ भन्नुहुन्छ भने जसको पेट पोल्छ, पेट भारी हुन्छ, पेट फुल्छ, त्यसलाई पनि उल्टो हिँड्न जरुरी छ। जसलाई कब्जको समस्या छ, ग्यासको समस्या छ, उसलाई पनि उल्टो हिँड्न जरुरी छ। जसलाई सुगर प्रेसरको समस्या छ उसलाई पनि उल्टो हिँड्न जरुरी छ। जसको यिनी भागहरू झन्झनाउने र दुख्ने गर्दछन्, यी ढाडहरू जस्तो महिनावारी हुन थाल्यो भने महिलाहरूको अत्यधिक ढाडहरू दुख्ने गर्दछ, त्यो समयमा पनि यदि तपाईँ उल्टो हिँड्नुभयो भने यो दुखाइ कम भएर जान्छ, यहाँले अनेकन औषधिहरू खान पर्दैन। त्यसै गरेर कसैको कस्तो हुन्छ, यो पेट अगाडि आउने तर हिपहरू सुक्ने हैन, एकदमै सानो हिप हुने, कतिपयलाई त यहाँ पनि फर्म भएको त्यस्तो खालको अन्डरवेयरहरू खोजेर लगाउनु पर्ने स्थिति हुन्छ। त्यसरी हिपहरू सुकेका हुन्छन् भने हिपहरू पनि बिस्तारै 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 यहाँका मसलहरू आउन थाल्नेछन्, त्यो समस्या पनि हटेर जानेछ। यति अभ्यास गरेर हेर्नुहोस्, तपाईँ पूर्ण रूपले स्वस्थ र ठिक हुनुहुनेछ। जय होस्।